हामी कुरिरहेका छौँ। हामी 21 जना सांसदहरू मिलन लिम्बूलाई संघीय संसदमा कुरिरहेका छौँ, सिंहदरबारमा कुरिरहेका छौँ। निर्णय इलामले गर्नेछ। इलामको भविष्य पठाउने हो कि इलामले पहिला जे गर्यो त्यही गर्ने हो? इलामले एउटा नयाँ जोस भएको, होस भएको, केही गर्छु भन्ने हुटहुटी भएको इमान्दार किसानको छोरो पठाउने हो कि इलामले उही रक्सी नयाँ बोतलमा पठाउने हो? इलामले गरोस्, निर्णय इलामको हातमा छ। हामी भाग्य बदल्न सक्दैनौँ, हामी भाग्य विधाता होइनौँ, तर इलामवासी भाग्य बदल्न सक्छन्। इलामवासीले भोट हाल्नु अगाडि जसलाई जे भनिदिए पनि फरक पर्दैन, भोट तिमीलाई हो लैजाऊ भनिदिनुहोस्, ऊ आए नि हुन्छ भनिदिनुहोस्, अर्को आए पनि हुन्छ भनिदिनुहोस्, तिमी नै हौ तिमीलाई नै हाल्ने हो फरक पर्दैन भनिदिनुहोस्। तर जतिखेर मतपत्र तपाईँको आँखा अगाडि पर्छ त्यतिखेर मतपत्रमा हेरेर आफ्ना छोराछोरी र आफ्ना बाबाआमालाई सम्झनु होला, भोट कसलाई हाल्दा न्याय हुन्छ भन्ने कुरा। त्यतिखेर 5 मिनट जब आँखा अगाडि मतपत्र हुन्छ र स्वस्तिक छाप लगाउनु पर्ने हुन्छ, एकपटक सम्झिनु होला, त्यो मासु र रक्सी दिनेलाई होइन, आफ्ना छोराछोरी र बाबाआमालाई सम्झिनु होला, यो बाटो सम्झिनु होला, मान्छे सम्झिनु होला, किसानका मुद्दाहरू सम्झिनु होला, सम्पूर्ण कुराहरू सम्झिनु होला। भोट कहाँ हाल्दा ठिक हुन्छ त्यही नै भोट हाल्नु होला। परिवर्तन गर्न सक्ने क्षमता तपाईँसँग मात्र छ, हामीसँग एउटा भन्दा बढी भोट छैन। तपाईँसँगको भोट लिएर हामीले चुनाव जित्ने हो। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्नका लागि आएको छु। केही साहस चाहिएको छ, केही बल चाहिएको छ। वर्षौंदेखि सत्तामा बसिरहेका मान्छेहरूले नयाँ मान्छेहरू आएको चित्त बुझाएका छैनन्। उनीहरू भनिरहेका छन्, यदि यिनीहरूलाई तिमीहरूले सिद्ध्याएनौ भने 84मा यिनीहरूले तिमीहरूलाई सिद्ध्याएको हेर्नेछौ कि यिनलाई सक कि तिमीहरू सकिनेछौ भनिएको छ। त्यसकारणले हामीलाई सक्ने प्रयास विभिन्न ढङ्गबाट विभिन्न कोणबाट भइरहेको छ। तर जनताले उठाएको शक्तिलाई सक्ने साहस कसैसँग छैन। जुन दिन जनताले साथ छोड्छन् त्यो दिन कसैले केही गरिरहनु पर्दैन। तर जबसम्म जनताको साथ पाइन्छ, जबसम्म जनताको माया पाइन्छ, जसले जतिसुकै आरोप लगाए पनि, जसले जतिसुकै खुट्टा ताने पनि त्यसले पाउने जुत्ता मात्रै हो, खुट्टा तान्न सम्भव छैन। त्यसैले नेपाली जनताले हुर्काएको शक्ति हो रास्वपा। नेपाली जनताले घन्टी बजाएर सुरु गरेको यो नयाँ अभियान हो। यसलाई जोगाउने जिम्मा म यहाँहरूलाई सुम्पिनका लागि आज आएको छु। नआउँदा केन्द्रमा बसेर बोलिदिए पनि हुन्थ्यो, केही थिएन। म एक आम सर्वसाधारणको रूपमा, तपाईँहरूको छोरा नातिका रूपमा, दाई भाइका रूपमा यहाँ उभिएको छु। म झन्डा हल्लाउने मन्त्री भएर आएको होइन, म आम सर्वसाधारण जस्तै आएको छु। त्यसैले म बिन्ती गर्नको लागि आएको छु कि हामीलाई थप शक्ति चाहिएको छ, हामीलाई थप शक्ति तपाईँले दिनुपर्नेछ। इलामको त्यो ताकत हामीलाई सदनमा चाहिएको छ। त्यसैले थप शक्ति प्रदान गरेर आफैलाई शक्तिशाली बनाउनको निमित्त म मिलन लिम्बूलाई घन्टी चुनाव चिन्हमा भोट हाली पठाइदिनको लागि तपाईँहरूसँग भोट माग्नका लागि आएको छु। म हात थाप्नका लागि आएको छु। इलामले खाली हात पठाउँदैन भन्ने मैले सुनेको छु। इलामले खाली हात नपठाओस् र इलामले एउटा होनहार युवालाई सदनमा पठाओस् र गर्वले भनोस् कि हेर मिलन लिम्बू हामीले जितेर पठाएको, हाम्रो इलामबाट गएको हाम्रो अकबरे उम्मेदवार हो, हेर भ्रष्टाचारीको विरुद्ध बोलेको, हेर सदनमा काम गरेको, हेर यी सबै कामहरू गरेको हाम्रो उम्मेदवार हो, हामीले पत्यायौँ र घन्टी चिन्ह चुनाव चिन्हमा भोट हालेर पठाएको मान्छे हो भनेर तपाईँले गर्व गर्न सक्ने मान्छेका रूपमा मिलन लिम्बू हुनेछन् भन्ने मैले विश्वास लिएको छु। के गर्ने, हामीलाई पनि सुविधा साथ देश विदेशमा आफ्नै काम गरेर बस्न पाए हुन्थ्यो भन्ने थियो। ठिकै पनि चलेको थियो जिन्दगी, कमाइ धमाइ राम्रै थियो, मान सम्मान राम्रै थियो, हिलो धुलो गर्दै दौडा दौड गर्नुपर्ने पनि थिएन। तर मुलुकको अवस्थाले गर्दा हामी विभिन्न पेसा र व्यवसायमा भएका मान्छेहरूले अब चाहिँ धावा बोल्नुपर्छ। अब देश लुटिएको टुलु टुलु हेरेर बस्ने होइन, आफूले सकेको जोड बल लगाएर हामी राजनीतिमा जानुपर्छ, हस्तक्षेप गर्नुपर्छ भनेर लगभग 1.5 वर्ष अगाडि हामी राजनीतिमा आएका हौँ। त्यस पछाडि विश्वकै इतिहासमा एउटा इतिहास लेख्ने काम भएको छ। 5 महिनाको अवधिमा एउटा दलले 21 जना सांसद लिएर सदनमा राष्ट्रिय दल बनेको इतिहास विश्वको राजनीतिक इतिहासमा कमै सुन्न पाइन्छ होला। अर्थात् आँट्यो भने हुन्छ। कसले आँट्यो भने हुन्छ? जनताले आँट्यो भने हुन्छ। इलामले पनि आँट गर्नुपर्छ। अब म एउटा प्रश्न गर्छु आज, भाषण कति गर्नु, केही प्रश्न गरौँ। बाटो त हामीले देखिहाल्यौँ, यहाँ अस्पताल छ? छ? विद्यालय गतिलो छ? छैन? यो बाटो यस्तो नराम्रो कसले बनाएको?
अस्पताल कसले नबनाएको? नेताले भन्ठान्नु भयो होला, होइन तपाईँहरूले, किनकि तपाईँले भोट त तपाईँले जसलाई हाले उसैले जितेर गएको हो, होइन त? भनेपछि बदलिनु पर्ने नेता कि जनता? बदलिने हो त सम्भव छ, बदलिने हो भने सम्भव छ, बदलिने होइन भने त सम्भवै छैन। बदलिने हो भने सम्भव छ, किनकि हामीले एकपटक देखाइसकेका छौँ कि सकिन्छ भनेर। सुरुमा चुनावमा त तपाईँहरूले टिभीमा देख्यो भनेर मलाई मात्र देख्नु भएको थियो नि, तर अहिले हेर्नुहोस् त, हाम्रो शिक्षा मन्त्रीलाई हेर्नु भएको छ नि, श्रम मन्त्रीलाई हेर्नु भएको छ नि, खेलकुद मन्त्रीलाई हेर्नु भएको छ नि। यस्ता कैयौँ साथीहरू मन्त्री भएका मात्र होइन, हामीसँग 101 सांसदहरू हुनुहुन्छ। तपाईँहरू जस्तै देखिने मान्छेहरू राजनीतिमा आएका छन्। पुरानो दलका धेरै मान्छेलाई के लाग्थ्यो भने राजनीति भनेर कहाँ यिनीहरूले आलाकाचा केटाहरूले गर्ने चिज हो, यिनीहरूलाई के थाहा छ राजनीति, राजनीति त हामीले गर्ने हो, हामी यतिका वर्ष त्याग तपस्या गरेका भन्ने हामीले सुन्दै आएका थियौँ। तर तपाईँ हामी सबै मिल्यौँ भने राजनीति भनेको जसले इमान्दारिताका साथ काम गर्न सक्छ उसले गर्यो भने पार लाग्न सक्छ, नत्र पार लाग्न सक्दैन भन्ने कुरा अब प्रमाणित गर्ने बेला भएको छ। तपाईँकै अगाडि हुनुभएको निशा डाँगी हुनुहुन्छ, त्यो संसदको सबैभन्दा कान्छी सांसद उहाँ भर्खर बोलेर जानुभयो, सबैभन्दा कान्छी सांसद सदनकै। त्यस्ता धेरै उदाहरण हामीसँग छन्। र अब अर्को उदाहरण इलामले थप्ने हो। इलाममा कति वर्ष राजनीति गरेको, उति वर्ष राजनीति गरेको भन्ने त हामीले सुन्दै आएका हौँ। तर अब युवा नेतृत्वलाई, यहीँको नेतृत्वलाई अकबरे उम्मेदवार भन्नुभएको छ नि तपाईँले, साँच्चै अकबरे उम्मेदवार बनाएर तपाईँहरूले जिताएर पठाउनुहुनेछ भन्ने विश्वास दिनको लागि म यहाँ आएको छु। म आइरहनु पर्ने त होइन, प्राय मान्छेहरू मलाई थाहा छ अलिक सजिलो ठाउँहरूमा मात्र जाने गरेका छन्। सजिलो ठाउँमा जान होइन, अब जनताको जीवन सजिलो पार्नका लागि नेता दौडिनुपर्छ भनेर हामीले प्रतिपक्षमा हुँदा समेत जनतालाई दुःख नदिकन आफै हिँडेर नयाँ एउटा अभियान सुरु गरेका थियौँ। जनतालाई जिन्दाबाद मुर्दाबाद भन्ने, जनतालाई अघि अघि लगाउने, गोली चल्यो अश्रु ग्यास चल्यो भने जनता घाइते हुने, माथि बसेर नेताले ताली पड्काउने, माथि ठुला ठुला नेताहरू चियर्स गर्ने जमाना होइन यो। अब दुःख जनताले होइन नेताले गर्ने हो। जनताले दुःख गरे अब जनतालाई सुख दिने हो। दुःख गर्नु परे नेताले गर्ने हो, हिँड्नु परे हामी हिँड्ने हो, जिन्दाबाद मुर्दाबाद भन्नु परे हामीले भन्ने हो। अब जनतालाई दुःख दिने काम गर्ने होइन, अब जनतालाई सुख दिने हो। त्यसैले हामीले कसैलाई पनि दुःख नदिकन, एउटा ढुङ्गा नहानिकन, एउटा रेलिङ नभत्काइकन हामीले शान्त रूपमा एउटा विद्रोह गरेका हौँ। किनकि हामीलाई विश्वास छ, हामीलाई विश्वास छ जनताले मान्छन्। हामी जनताको घर घरमा जान्छौँ, टोल टोलमा जान्छौँ, बस्ती बस्तीमा जान्छौँ र भन्छौँ कि हामीसँग योग्य क्षमतावान मान्छेहरू छन्, हामी यिनै मान्छेका बलमा देशमा परिवर्तन गर्न चाहन्छौँ। हातमा ढुङ्गा छैन, तातो रातो भाषण केही पनि छैन, तर सुयोग्य मान्छेहरू, क्षमतावान मान्छेहरू हरेक क्षेत्रका, हरेक वर्गका, हरेक जातका, हरेक भेगका, हरेक समुदायका मान्छेहरू क्षमताका आधारमा ल्याएर यदि राजनीति गर्न सकियो र सदनभरि देशका यस्ता होनहार मान्छे लिएर गइयो भने हाम्रो देशमा केही न केही हुन सक्छ भन्ने कुराको एउटा ट्रेलर, एउटा झलक त हामीले देखाइसकेका छौँ नि। अब त्यसलाई पूर्णता दिनको निमित्त तपाईँहरूले बाहेक कसैले पनि सघाउन सक्दैन। मैले लामो समय कयौँ नेताहरूलाई गाली गरेर पनि बिताएँ, आलोचना गरेर पनि बिताएँ, टेलिभिजनमा कति कराएँ, कति आलोचना गरेँ, ठाउँको ठाउँ कयौँ भ्रष्टाचारीहरूलाई समाएको तपाईँले देख्नुभएकै हो, बाटो नबनाउनेहरूलाई बाटो किन बनाएन भनेको पनि तपाईँले देख्नुभएकै हो, कयौँ मानिसहरूलाई गरेको काम यहाँहरूले देख्नुभएकै हो। र बारम्बार राजनीतिक दलहरूलाई सप्रिनुहोस् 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 भनेको तपाईँले देखेकै हो। उनीहरू सप्रेनन्, अब सप्रिने होइन, अब उनीहरूलाई सघाप गरेर नयाँ राजनीतिक नेताहरूलाई लिएर आउने हो, नयाँ मान्छेहरूबाट राजनीति सपार्ने हो र देश बनाउने हो भनेर हामी यो अभियानमा आएका हौँ। अब हामी उहाँहरूलाई सपार्न सक्ने काम गर्न सक्दैनौँ। मलाई गाली आलोचना कसैसँग गर्नु नै छैन, कसैको लाइन मेट्नु छैन, बस एउटा नयाँ लाइन, ठुलो लाइन कोर्नु छ, रास्वपाको लाइन कोर्नु छ। त्यो लाइन कोर्नको निमित्त हामी इलाममा आएका छौँ र इलामले विशेष गरेर यो माटोले पक्कै पनि मिलन लिम्बूलाई न्याय गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। राजनीति कसले गर्ने हो? जसले गर्ने भए पनि देशका लागि इमान्दारीपूर्वक काम गर्न नसक्ने मान्छेले राजनीति गर्दाखेरिको हालत के भयो भन्ने कुरा हामीले भोगिसकेका छौँ, देखिसकेका छौँ। त्यसैले यसपटक तपाईँहरूले नयाँ अभ्यास गर्नुहुनेछ। हामीले पठाएको उम्मेदवारलाई 22औं सांसदको रूपमा सदनमा पठाउनुहुनेछ र आफ्नो क्षेत्रको विकास आफैले चुनेको मान्छेबाट हुने कुराको सुनिश्चितताका लागि तपाईँहरूले घन्टी चुनाव चिन्हमा भोट हाल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यसभन्दा अगाडिको कुरामा म कसैलाई दोष दिन चाहन्न, किनभने यो अघिल्लो चुनावभन्दा पहिला अघिल्लो चुनावमा हामी आउनै पाएनौँ, म त यहाँ आइपुग्न पनि पाइनँ, कयौँ ठाउँमा उम्मेदवार थिएनन् देशभरि हाम्रा, तैपनि तपाईँहरूले समानुपातिकमा हामीलाई राम्रो मत दिएर पठाउनु भएको थियो, किनकि त्यतिखेर नै तपाईँलाई आश लागेको थियो अब चाहिँ केही हुन्छ भनेर। त्यो बिउ रोप्नु भएको थियो नि तपाईँहरूले, हो त्यही बिउ मिलन लिम्बू बनेर अहिले उपस्थित भएको छ। हिजो तपाईँले रोपेको बिउ हो त्यो, आज यहाँ बिरुवाको रूपमा आएको छ। अब तपाईँले मलजल गरेर यहाँबाट पठाउनु पर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, परिवर्तन गर्ने अर्को बाटो केही पनि छैन। हामी त्यस्तो किसिमको आन्दोलन गरेर जनतालाई आश्वासनका पोकाहरू बाँडेर, पैसाका बिटा बाँडेर या यसो साझा साझा जिरिप्प लगाउने काम गराएर चुनाव जित्न पनि सक्दैनौँ। त्यो हाम्रो क्षमता पनि छैन, हैसियत पनि छैन, इच्छा पनि छैन, रहर पनि छैन। त्यस्तो किसिमको राजनीति गरेर देश कहाँ पुग्यो भन्ने कुरा हामीले देखिसकेका छौँ। र कुरा रह्यो चुनावमा पैसा बाँड्ने कुरा। अब चुनावमा पैसा बाँड्न त फेरि पनि मान्छेहरू सल्लाह लाउलान्, यसपटक हामी पनि हेर्छौँ। सुरक्षा निकायका साथीहरू ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला। कहीँ कसैले चुनावमा भोट किन्नका लागि जनतालाई पैसा मागेको देख्नु भएछ भने कुनै आदेश गर्नु पर्दैन, कहाँ चाख्ने हो चाकिदिनु होला। त्यो भोट किनेको होइन, यो देशको भविष्यमाथि खेलवाड गरेको हो। देशको भविष्यमाथि खेलवाड गर्ने देशद्रोही हो। देशद्रोहीलाई कसरी ठेगान लगाउनु पर्छ भन्ने कुरा तपाईँले लगाएको वर्दीले आफै बोल्नेछ। वर्दीको इज्जत यो चुनावमा देखाउनु होला, यति भन्न चाहन्छु। र बाँकी रह्यो उसले बाँडेको पैसा, हामीलाई लाग्यो गज्जो पैसा दियो त्यसले, वर्षौँ पैसा बाँडिरहेको छ नि, सबैलाई थाहा छ नि, होइन? अनि त्यत्रो पैसा बाँड्छ, हरेक चुनावमा पैसा बाँडेपछि त त्यो त त्यसो घर जग्गा सिद्धिनु पर्ने हो, सिद्धिँदैन, झन् झन् बढेको बढेछ। अनि पैसा उसको सिद्धिँदैन, अझ बढ्छ, तर पैसा बाँडेकै बाँडेछ। तपाईँलाई लाग्दो त्यसले कहाँबाट ल्यायो पैसा भन्ने कुरा? यही बाटो नबनाएको पैसा ल्याएको, यही अस्पताल नबनाएको पैसा ल्याएको, यही स्कुल नबनाएको पैसा ल्याएको, तपाईँको र हाम्रो भाग्य चोरेर बाँडेको पैसा हो, उसले दिएको होइन। उसले दिएको भए उसको घरखेत बिक्री हुनुपर्ने, उसको घरखेत बिक्री भएको छैन। उसको त देशमा पनि पैसा छ, विदेशमा पनि पैसा छ। टाट त हामी पल्ट्यौँ, बिजोग त हाम्रो भयो, उसको बिजोग भएको छैन। फेरि पनि पैसाको बिटो बोकेर झोला झोलामा पैसाको बिटो बोकेर बस्ती बस्तीमा मान्छेहरू छिर्नेछन्। चुनावको यही बेला हो मौका, यही बेला लिइहालौँ न भन्ने तपाईँहरूलाई लागेको छ होला, देखिहाल्नु भयो त्यसको परिणाम। म यहाँलाई स्पष्ट पार्न चाहन्छु, आफ्नो भाग्य बदल्ने आँट र साहस जुन दिन जनताले गर्छन् त्यसपछि मात्र मुलुकमा परिवर्तन आउँछ। कति लामो प्रतीक्षापछि हामी आँट गरेर आएका छौँ। हामीलाई केही छैन, हामी राजनीतिमा असफल भयौँ भने पनि हामीलाई लुटेर ढाँटेर छलेर खानु पर्दैन, हामी राम्रै जीवन बाँच्न सक्छौँ जहाँ पनि। तर एकपटक यो देशलाई विकास के हो, समृद्धि के हो, सुशासन के हो भन्ने कुरा देखाइदिनु छ। एकपटक उज्यालो देखाइदिनुपर्छ देशलाई। त्यो उज्यालो देखाउनको निमित्त हामी लागि परेका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई यही बिन्ती गर्नको लागि आएको छु कि एक झट्का त हामीले लगाइसकेका छौँ गत निर्वाचनमा, त्यसपछिको उपनिर्वाचनमा। यो देशमा केही चाहिँ हुन सक्ने रहेछ है, ठुला दलको सिन्डिकेट तोड्न सकिने रहेछ। ए अब त राजनीतिबाट राम्रा मान्छे ल्याउने हो भने काहीँ न काहीँ परिवर्तन त हुन सक्ने रहेछ भन्ने कुराको एउटा झिल्को त बलिसकेको छ। अब त्यो झिल्कोलाई एउटा उज्यालो प्रकाश, उज्यालो बत्ती बनाउन जरुरी छ। त्यो झिल्को कहीँबाट सुरु भएर अहिले त्यो झिल्को त्यो उज्यालो इलाम आउन खोजिरहेको छ। इलामको उज्यालोलाई जोगाउने कि फुक्ने निभाउने तपाईँको हातमा सुम्पिएको छु। इलामले यहाँ आइपुगेको यो उज्यालो र यो दियोलाई, मिलन लिम्बूलाई जोगाएर आफ्नो प्रतिनिधि बनाएर सङ्घीय संसदमा पठाउने।
क्षेत्रको ओलन उम्मेद्वार, अकबरे उम्मेद्वार, यो क्षेत्रको माटोसँग रुझेको भिजेको, तपाईँका दुःख सुख बुझेको, यो माटोका हरेक दुःख सुखहरू आफैले भोगेको, माटोको सेवा गर्ने हुटुटी लिएर माटोमा फर्केको युवा उम्मेद्वार मिलन लिम्बूको पक्षमा भोट माग्दै गर्दाखेरि मैले पनि इलाम घुम्ने अवसर पाएँ। मिलन दाइले मलाई भन्नुहुन्थ्यो, मेरो भाइ इलाम तिमीले घुमे जति फिक्कल कन्डोम र इलाम बजार मात्रै इलाम होइन, इलामका कतिपय भूगोलहरू कर्णाली भन्दा पनि विकट छन्, साँच्चै भन्ने हो भने इलाम बाहिर प्रचार गर्दाखेरि सुन्दर देखिन्छ, तर पूर्वको कर्णाली जस्तो छ भनेर भन्नुहुन्थ्यो, मैले पत्याएको थिइनँ। तर यो इलाम घुम्दै गर्दाखेरि मैले मिक्लाजुङ रवि सडक खण्ड भेट्टाएँ, यस्तै अरू कैयौँ बाटोहरू भेट्टाएँ। कतिपय बाटोहरू त 30-35 वर्ष अगाडि, 30 वर्ष भनेको मेरो बाउले मेरी आमालाई फकाउँदै गर्दा प्लानिङ भएको रहेछ ती बाटोहरूको, तर आजसम्म पनि ती बाटोहरू बन्न सकेनन्। आजसम्म पनि इलामको स्वास्थ्य र शिक्षाको स्थिति, इलामका युवाहरूको रोजगारीको स्थिति, इलामका कृषिजन्य उत्पादनहरूको स्थिति त्यस्तै रह्यो। यो कुरा मैले तपाईँलाई बताइरहनु पर्दैन, किनभने श्रीमतीका अगाडि ससुरालीको बयान गरिरहनु पर्दैन। श्रीमतीलाई आफै आफ्नो माइतको बारेमा थाहा हुन्छ। त्यसकारण तपाईँलाई थाहा छ कसरी हामीसँग झुटा बाचाहरू गरियो, कसरी हामीलाई झुटा आश्वासनहरू बाँडियो। त्यस कारणले मैले प्रत्येक पल्ट भन्दै आएको छु, यस्तो किन भयो भने हाम्रो नेतृत्वले हामीलाई सधैँ व्यवस्था गर्दै आयो। हाम्रो नेतृत्व कहिल्यै हामीप्रति जवाफदेही भएन। हाम्रो नेतृत्वले, राजनैतिक नेतृत्वले सधैँ जनताका जीवनका मुद्दाहरूलाई आफ्नो प्राथमिकतामा राखेन। गतिलो नेतृत्व पाएनौँ हामीले। मैले पटक पटक भन्दै आएको छु, जति नै जखमलाई सुँगुर ढाले पनि भान्से गतिलो भएन भने फाक्सा गतिलो पाक्दैन आदमबासे। त्यस कारणले गतिलो नेतृत्व नभएको कारणले, नेतृत्वले व्यवस्था गरेको कारणले आज इलामको स्थिति यो भयो। तर यसमा दोषी को? कहिलेकाहीँ म एउटा कथा सम्झिन्छु। एउटा केटो जवान भएछ, जवान भएपछि बुहारी चाहियो। बुहारी चाहिएपछि बाउलाई भन्दो रहेछ, ए बाउ मेरो बिहे कहिले गरिदिने भनेर। बाउले भन्दा रहेछन् भोलि गरिदिने। अब भोलिपल्ट आयो, ए बाउ मेरो बिहे भोलि गरिदिन्छु भनेको होइन, यो कहाँ भोलि हो त मलाई, यो त आज हो नि, भोलि गरिदिन्छु तेरो बिहे। अब फेरि भोलिपल्ट आयो, मैले भोलि गरिदिन्छु पो भनेको त आज गर्छु भनेको हो त, यो त आज हो। न कहिल्यै भोलि आयो, न कहिल्यै त्यो केटाको बिहे भयो। इलाममा पनि हुँदै आएको त्यही हो। उनीहरूले के सम्झे भने चुनावको बेलामा घर घर आयो, यसो नमस्ते आशीर्वाद भनौँ, अनि यो बाटो चिल्लै पारिदिन्छु, यो स्कुल चिरिच्याट्टै पारिदिन्छु, यो अस्पतालमा जम्मै डाक्टर इक्विपमेन्ट सबै भरिदिन्छु भनेपछि त जति नै गरे पनि आखिर जनता त जनता हुन्। उही गणेश मान सिंहले भन्नुहुन्थ्यो नि, जनता भेडा हुन्, आश्वासनको हरियो घाँस जहाँ हाल्यो त्यहीँ जान्छन् भनेर। त्यस्तै सम्झे यिनले, तपाईँ र मलाई भेडै सम्झे। यिनले के सम्झे, यो बाटो नबनाउँदैमा के हुन्छ र, वर्षभरि 5 वर्ष बाटो बनेन भनेर सराप्छन्, भोट त सूर्यमा झ्यामझ्याम हालिहाल्छन् यिनीहरूले, रुखमा झ्यामझ्याम हालिहाल्छन्। त्यस कारणले जनता जनार्दनको डर भएन, नेतृत्वमा जवाफदेहिताको भावना भएन। जवाफदेहिताको भावना नभइसकेपछि, जनता जनार्दनको डर नभइसकेपछि यो भेगलाई, इलामको विकासलाई यसरी व्यवस्था गरियो। हामी हाम्रै उम्मेद्वारको विषयमा भन्दै हिँडिरहेका छौँ। अघि पनि एउटा कार्यक्रममा भने, प्रत्येक कार्यक्रममा मैले भन्दै आएको छु, हामीले आँखा चिम्लेर पत्याउने होइन। मेरै उम्मेद्वारलाई पनि आँखा चिम्लेर पत्याउनु पर्दैन। एकचोटि परीक्षण गरेर हेर्नुहोस्। परीक्षामा बस्न दिएपछि मात्रै थाहा हुन्छ विद्यार्थी पास हुन्छ कि फेल हुन्छ भनेर। घरिघरि फेल भएकाहरूलाई कहिलेकाहीँ कस्तो हुन्छ भने प्याकेट चाहिँ नयाँ हालेर पुरानै बिस्कुट आएको हुन्छ, फेरि विचार चोकै आदमले। त्यसकारणले परीक्षाको मौका नदिई विद्यार्थी पास भयो कि फेल भयो भन्ने कुरा थाहा हुँदैन। त्यसकारण मिलन लिम्बूलाई एकपटक परीक्षण गर्नुहोस्। 81को चुनावमा एकचोटि परीक्षण गरेर हेर्नुहोस्। 3 वर्षमा 84 आइगएको छ। 3 वर्षमा खुट्टी चाहिँ देखिन्छ, धेरै ठुलो केही नभए पनि खुट्टी देखिन्छ। खुट्टी देखिएन भने, काम गर्ने लक्षण देखिएन भने, पारा ल्याएन भने 84मा मिलन लिम्बूलाई पनि फेर्नुहोस्। म तपाईँलाई साक्षी राखेर भन्छु, यो माङमालुङ पवित्र धरतीमा उभिएर भन्छु, यदि मिलन लिम्बूले काम गर्ने लक्षण देखिएन भने अर्को पटक म घन्टी बोकेर माङमालुङ आउँदिनँ भोट माग्न। यो तपाईँलाई साक्षी राखेर म भन्न चाहन्छु। तर मलाई दृढ विश्वास छ, तपाईँले एकचोटि परीक्षणको मौका दिनुभयो भने अर्कोचोटि खास म भोट माग्न आउनु पनि पर्दैन, रवि राईले यहाँसम्म दुःख गर्नै पर्दैन। हामी काठमाडौँ बसी बसी चुनाव जित्छ मिलन योङहाङले, तपाईँको हात आफै जान्छ घन्टीमा झमझम। तर त्यसको लागि तपाईँले मिलन योङहाङलाई एकचोटि परीक्षणको मौका दिनुपर्छ। मैले प्रत्येक कार्यक्रममा भन्दै आएको छु, अन्य राजनीतिक दलका सभाहरूमा तपाईँ जानुभयो भनेदेखि मासुको भतेर हुन्छ, फाक्साको व्यवस्था हुन्छ, तोङबा सिचोङबाको व्यवस्था हुन्छ, पेट्रोलको व्यवस्था हुन्छ। पेट्रोल फेरि दुई खालका हुन्छ, एउटा गाडीमा हाल्ने, एउटा मुखबाट हालेर यता पुर्याउने, दुईटै खालका पेट्रोलको व्यवस्था हुन्छ। तर याद राख्नुहोस्, आज तपाईँलाई एक दिन मासुको भतेर खुवाउनेले 5 वर्ष तपाईँको मासु सुकाएर त्यसको ब्याज उठाउँछ। आज एक दिन तपाईँलाई रक्सी खुवाउनेले, सिजोङबा खुवाउनेले तपाईँलाई 5 वर्षसम्म तपाईँको रगत उप्याले जस्तो चुसेर त्यो सिजोङबाको ब्याज स्याज डब्बल चौबल उठाउँछ। त्यस कारणले इमानको कडीलाई चिन्न सक्नुपर्छ विवेकी जनताले। हामी तपाईँसँग परीक्षणको एक मौका मागिरहेका छौँ। हामी तपाईँलाई कुनै गलत तरिकाले प्रभावमा पारिरहेका छैनौँ। हामी भन्दैछौँ हाम्रो पार्टीको लक्षण हेरेर हाम्रो पार्टीलाई विश्वास गर्नुहोस्। त्यो पार्टीलाई एकपटक परीक्षण गर्नुहोस् जुन पार्टीको सभापति 34 दिन गृहमन्त्री हुँदा राष्ट्रघाती दलालहरूको मुटुमा ढ्याङ्ग्रो बजेको थियो। पहिलोचोटि कर्मचारीहरूको, प्रहरी प्रशासकहरूको सरुवा बढुवामा एक पैसाको पनि लेनदेन भएन। सिमानाको तस्करी नियन्त्रण भएको छ, राजस्व वात्तै बढेको छ। मलाई सोध्नु पर्दैन, मैले भने भनेर पत्याउनु पर्दैन हो। सिमानामा खटिएका प्रहरीलाई सोध्नुहोस् सिमानामा कस्तो तरङ्ग छ यति बेला भनेर। शिक्षा मन्त्री सुमना श्रेष्ठ भएपछि पहिलोपल्ट 77 जिल्लामा शैक्षिक सत्र अगावै पाठ्यपुस्तक पुगेको छ। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ भएपछि खेलकुद क्षेत्रमा हुने भ्रष्टाचारको अन्त्यको एउटा अभियान सुरुवात भएको छ। बीपी अर्याल श्रम मन्त्री भएपछि 1 घण्टामा श्रम स्वीकृति प्राप्त हुने, विदेश जानुपर्ने त बाध्यता छ हाम्रो, तर विदेश जाँदाखेरि दुःख नपाउन् हाम्रा युवाहरूले भनेर 1 घण्टामा श्रम स्वीकृति प्राप्त हुने त्यस्तो खालको पद्धतिको व्यवस्था भएको छ। त्यस कारणले नेतृत्व राम्रो हुँदा हुँदो रहेछ, नेताले चाहँदाखेरि हुँदो रहेछ। हामी पनि एउटा त्यस्तै नेतृत्व मिलन नेम्वाङको रूपमा इलामलाई दिन जाँदैछौँ। अर्को कुरा तपाईँलाई यहाँ सुनाइएको छ, मलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पहिचानको समर्थन गर्दैन भनेर। राष्ट्रिय स्वतन्त्र पार्टी सबैको पहिचानको पारस्परिक सम्मानमा विश्वास गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सह अस्तित्वमा विश्वास गर्छ। यदि हामीले सह अस्तित्वमा विश्वास नगर्ने भएको भए हाम्रो उम्मेद्वार मिलन योङहाङ हुने थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीले सह अस्तित्वमा विश्वास गर्छ। एउटा जात विशेषको नारा लगाएर अर्कोलाई घृणा गरेर कहीँ पुगिँदैन आदनवासी। तपाईँ र म त जिउँदाका जन्ती मर्दाका मलामी, आङ्गा बाहे यो बामना हो। लिम्बू संस्कार, युप्पारू, खोप्पा, बर्खी, साईमुन्द्री, आङ्गा जम्मै थाहा गत्तु। कहाँ पुगिन्छ हामी विभाजित भएर? हामी भिडेर कहाँ पुगिन्छ? तपाईँलाई र मलाई जात र धर्मको नाममा जुदाउनेहरू खालि तपाईँ र मलाई भिडाएर आफ्नो सत्ताको रोटी सेक्न चाहन्छन्। म तपाईँलाई बताउँछु राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावनामा के लेखिएको छ। मैले मान्छेबुङमा एउटा कविता वाचन गरेको थिएँ। मन्दिर मात्र मर्मत गर्ने मानसिकताले मङ्गुमलाई मर्का परेकै हो, संस्कृत शिक्षा मात्र पोस्ने सत्ताले मुन्धुमसँग बेइमानी गरेकै हो। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावनामा लेखिएको छ, जलेश्वर बैठकबाट पारित भएको प्रस्तावनामा। त्यो प्रस्तावनाले के भन्छ? त्यो प्रस्तावनाले भन्छ यो देशमा अप्रिय ऐतिहासिक विरासतको रूपमा प्राप्त, अप्रिय ऐतिहासिक विरासतको रूपमा प्राप्त जातीय, क्षेत्रीय, लिङ्गीय, वर्गीय सबै प्रकारका विभेदहरूको अन्त्य गर्नु राष्ट्रिय स्वतन्त्र पार्टीको मूल ध्येय हुनेछ। यही हो नि त सभापतिज्यू हाम्रो प्रस्तावनाले भनेको। त्यस कारणले यहाँहरूले भ्रममा पर्नु पर्दैन, यहाँहरूले हल्लाहरूका पछि लाग्नु पर्दैन। हामी सबै प्रकारका पहिचान र सबै प्रकारका अस्तित्वहरूको सम्मान गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीयता विरोधी हो भन्ने भ्रम फिजाइएको छैन, होइन। हामी सङ्घीयतालाई बलियो बनाउन चाहन्छौँ। तर हाम्रो प्रश्न के हो भने यो सङ्घीयता भनेको हामीले यो क्षेत्रको विकास र समृद्धिका लागि कल्पना गरेको हो। हिक्मत कार्की र उद्धव थापालाई पालै पालो मुख्यमन्त्री बनाउन ल्याएको होइन सङ्घीयता। यस्तो खालको निकममा, यस्तो खालको निकृष्ट बनाइदिए यिनीहरूले सङ्घीयता जस्तो शुद्ध चिजलाई, सङ्घीयता जस्तो एउटा राम्रो विकासको मोडललाई यिनले आफ्ना बी ग्रेडका नेताहरू व्यवस्थापन गर्ने थलोको रूपमा विकसित गर्दै लगे। त्यस कारणले हामीले सङ्घीयतालाई सुधार गर्नुपर्छ भनेको, हामीले प्रदेश संरचनालाई अझै बलियो बनाउनुपर्छ भनेको, यसका लागि थप छलफल र समीक्षा आवश्यक छ भनेको। हामी सङ्घीयताका विरोधी होइनौँ, हामी पश्चगामी होइनौँ। हामी सबै प्रकारका वर्ग, समुदाय, क्षेत्र पहिचानलाई समेटेर सह अस्तित्वको आधारमा रमेश प्रसाईहरूले मिलन योङहाङहरूलाई काँधमा राखेर आफ्नो नेता मानेर सह अस्तित्वको आधारमा हामी एउटा समृद्ध समाजको निर्माण गर्ने सपना देख्छौँ। त्यसकारण यो सपनालाई एकचोटि परीक्षण गर्नुहोस्। मिलन योङहाङ जतिको योग्य विदेश गएर लाखौँ कमाउन सक्ने चाहेको बेलामा असीम सम्भावनाहरू भएको, तर म कहीँ जान्न, म मेरो माटोको सेवा गर्छु भनेर त्यो सेवा गर्ने हुटहुटी लिएर आएको एउटा युवालाई तपाईँले एकपटक परीक्षण गर्नुहोस्। यो चुनावको नतिजामा तलमाथि भयो भने मिलन लिम्बूलाई घाटा हुने होइन, यो रक्सालाई घाटा हुने हो, मङमालुङलाई घाटा हुने हो, इलामलाई घाटा हुने हो। त्यसकारणले यसपटक इलामलाई जिताउँ। उम्मेदवारहरूलाई धेरैचोटि जिताइयो, आफ्नो आफ्नो चुनाव चिन्हलाई धेरैचोटि जिताइयो, यसपटक इलामलाई जिताउँ। म यही कामना तपाईँहरूसँग गर्दै बिदा लिन्छु। जय देश, जय घन्टी, ओत्तागेर निमा मुबाङ सेवारो।
धन्यवाद। आफ्ना सान्दर्भिक भनाइहरू, यथार्थ वास्तविक यथार्थ कुराहरू भनेर हाम्रो केन्द्रीय सदस्य तथा सहप्रवक्ता रमेश प्रसादजीलाई विशेष धन्यवादको साथ हाम्रो पक्कै पनि इक्जाम नदिकन ऊ पास र फेल भन्ने कुराहरू के कस्तो हुन्छ भन्ने कुराहरू पक्कै पनि इक्जामको लागि पनि हाम्रो यस इलामको यस क्षेत्र नम्बर 2 मा अहिले भइरहेको अवस्था पक्कै पनि त्यही छ। हाम्रो इक्जामको लागि पनि हाम्रो इलामको यो क्षेत्र नम्बर 2 लाई सानो नजरले हाम्रो तपाईँ हामीको एउटा सानो के अरे सीमित एरियाले मात्रै नहेरिएर यो राष्ट्रमा हुने एउटा भविष्यमा हुने एउटा रेखाङ्कनको पनि ठुलो चुनौतीको रूपमा आएको एउटा गर्विलो र एउटा प्रश्नवाचक सबैतिर प्रश्न थरिएको कुराहरू अवश्य पनि रहेको छ। यहाँहरू सम्पूर्णले जहाँ जहाँ जसले सुनिरहनु भएको छ उहाँहरूले सबै हाम्रो सूचनाहरू प्रवाह गरिदिन, हाम्रो वरपर विभिन्न तह र तब्कामा हाम्रा खबरहरू पुर्याइदिन, यथार्थ चित्रण गरिदिन हुनका लागि पनि म हार्दिक हार्दिक आह्वान गर्दछु। यति भन्दै हाम्रा आगामी कार्यक्रममा आगामी दिनमा के कस्तो किसिमले गर्न सकिन्छ, हाम्रो अहिलेको हार भनेको के हो, जित भनेको के हो, हामीले जित्दा के जितिन्छ, हार्दा के हारिन्छ, गर्दा के गरिन्छ, नगर्दा के हुन्छ भन्ने कुराहरू धेरै गर्विला कुराहरू आइसकेका छन्। अब यिनै कुरालाई अरू थप थप कुराहरू हाम्रो तपाईँहरूकै सेरोफेरोमा हुर्किएर यस राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा इमान्दार एउटा गर्न सक्छु भन्ने कुरा, इक्जाम दिन्छु भन्ने कुरा, एउटा यो राष्ट्रमा इमान्दारिताको कदर के गर्नुपर्छ भन्ने कुरा दिनका लागि हाम्रा तपाईँहरूको अगाडि हामीले प्रस्तुत गरेका उम्मेद्वार हुनुहुन्छ। हाम्रो अब केही समयपछि नै हाम्रो मिलन लिम्बू आफ्ना आफ्ना यथार्थ भनाइहरू राख्नका लागि आउँदै हुनुहुन्छ। म यो माइक हस्तान्तरण गर्दैछु मिलन लिम्बूज्यूलाई।
धन्यवाद सर। सम्पूर्ण मङमालुङवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा सेवाहरू नमस्ते भन्न चाहन्छु। पार्टीका सम्पूर्ण नेतृत्वगण, मङमालुङमा मैले भाषणै गरेर गर्नुपर्ने खास होइन, यो मेरो जन्मगाउँ हो। यो मेरो जन्मगाउँमा आएर मेरो आफ्नै परिवारलाई पनि के कुरा चाहिँ फेरि सुनाउनु पर्छ। मङमालुङ यो ऐतिहासिक ठाउँ हो, अलिक पर थालाजेप छ। त्यहाँ एक समय नागले बालबच्चालाई अति दुःख दिन्थ्यो। त्यसपछि बिजुवानीले आफ्नो नाति खोज्नको लागि नागसँगको लडाइँको बेला नातिलाई दुःख दिएको कारण त्यो नाग ठाउँले काटेर मार्नुभएको किंवदन्ती छ। हाम्रो समाजमा राजनीतिक रूपमा हिजो पार्टीका उम्मेदवार भनेर कुनै दलका प्रतिनिधि भएर हामीलाई दुःख दिन थुप्रै नागहरू आउनुभएको छ, हामीले देखेका छौँ। अब अर्को बिजुवानीको खाँचो छ, अर्को बिजुवाको खाँचो छ। जुन बिजुवाले हाम्रो समाजमा विकृति फैलायो, हाम्रो समाजलाई यो अवस्थामा छोड्यो, त्यो नागलाई तपाईँ हामीले मतदान मार्फत यहाँबाट सधैँको लागि बिदा गराउनु छ। त्यो अभियानमा म निस्केको छु र माङसेरिङको माटोको टिका लगाएर अहिले मैदानमा छु। यही माटोको टिका लगाएर सिंहदरबार पुग्नेछु भनेर मैले प्रण गरेको छु। तर त्योभन्दा पहिला तपाईँ हामी सबै मिलेर त्यो नरभक्षी नाग जस्तै यहाँका समाजका नागहरूलाई हामीले बिदा गर्नेछ। यो अभियानमा साथ दिनुहुनेछ।
पार्टीका नीति नियम र अरू विषयमा नेतृत्वले बोल्नुहुन्छ। म भोलि नीति निर्माण गर्ने एउटा अभियानमा जुटेको छु, त्यो पङ्क्तिमा उभिन खोज्दैछु सांसदको रूपमा, तर सँगसँगै मेरो अभिभावकको रूपमा सिङ्गो इलाम र सिङ्गो देशको विकास गर्ने एउटा अभिभार मेरो काँधमा आइलागेको छ र अब आउनेछ। म तपाईँहरूको अब नीति निर्माणको सवालमा मेरो भूमिका रहन्छ नै, तर सबैभन्दा ठुलो भूमिका मेरो विकासको साझेदारको रूपमा रहन्छ। म यतिखेर माङमालुङलाई हेरेर यो ठाउँमा उभिएको छु। पर्यटकीय सम्भावनाको हिसाबले, धार्मिक हिसाबले माङमालुङ अत्यन्तै धेरै सम्भावना बोकेको क्षेत्र हो। तर माङमालुङ आज हामी सीमित थोरै मान्छेले मात्रै घुम्ने ठाउँ हो यो। मलाई लाग्छ यो ठाउँमा 12 महिना योग सञ्चालन गर्न सकिन्छ। बेला बेला सम्झिन्छु, अस्ति एकपल्ट कुरा पनि भएको थियो, वर्षमा लाखौँ मान्छेलाई यही ठाउँमा ल्याएर 12 महिना योग शिविर सञ्चालन गरौँ न, यो हाम्रो ठाउँको कति ठुलो विकास हुन्थ्यो होला। तर त्यसको लागि त यहाँ सबैभन्दा पहिला त यो बाटो बन्नु पर्यो होला। दमक रविको यो बाटो नबनेको त कति भयो भयो, किन बनेन होला? मैले त भन्नै पर्दैन, हामी सबैलाई थाहा छ कि यो ठाउँको बाटो नबन्नुमा तपाईँ हामी कोही दोषी छैनौँ, तपाईँ हाम्रो दोष होइन, थोरै कमजोरी छ। हामीले के कमजोरी गऱ्यौँ? बारम्बार बारम्बार 3 दशकदेखि हामीले भोट हाल्दै आएका छौँ, एउटा व्यक्तिलाई पटक पटक हालेका छौँ, एउटा दललाई पटक पटक हालेका छौँ। तर ती दलका उम्मेदवार, ती दलका नेता भोट हालेर भोट पाएर गइसकेपछि मन्त्री बने, सांसद बने, त्यसपछि सायद यो बाटोमा नहिँडे आफ्नो कार्यकाल पुरा गरे। यो बाटोमा नहिँडेका कारण यो बाटोको विषयमा थाहा छैन। 60 साल आसपासदेखि सुरु भएको यो बाटोको हालत। यो बाटो हाम्रो जीवन हो, जीवन रेखा हो। इलाम र पाँचथरको जीवन रेखा हो, झापा इलाम र पाँचथरलाई जोड्ने जीवन रेखा हो। दमक रवि सडक खण्ड, फाल्गुनन्द सडक खण्डको विषयमा किन आजसम्म काम भएन? यो काम नहुनुमा हाम्रो अलिकति कमजोरी छ। बारम्बार एकपल्ट भोट माग्न आउँदा म यो बाटो पिच बनाइदिइहाल्छु भन्दाखेरि मक्खै भरेर भोट हाल्ने त हामी नै हो नि। अनि हामीले बारम्बार गल्ती गर्दै आउने, त्यो गल्ती दोहोऱ्याउँदै आउने, त्यसपछि हाम्रो बाटो कहाँ पिच बन्छ? माङमालुङमा त पानीको समस्या त अहिलेदेखि होइन, यो बजारमा पानीको समस्या अहिलेदेखि होइन। पानीको समस्या समाधान पनि धेरैपल्ट गर्दै हो नि उहाँहरूले, योभन्दा अगाडिको नेतृत्वले। तर पानीको समस्या किन समाधान भएन? हामीले त भोग्नु परि नै रहेछ। यो बाध्यात्मक परिस्थिति हामीले भोग्नुमा पनि हाम्रो केही कमी कमजोरी छ। एकपटक मात्रै हामीले मतदान नगरेर ती नेतृत्वलाई हराएको भए, ती नेतृत्वलाई दण्डित गरेको भए, त्यो नेतृत्वले ए मैले काम नगर्दा त मेरो जनताले, मेरो नेता कार्यकर्ताले मतदान नगरेर हामीलाई दण्डित गर्ने रहेछ, त्यसकारण जनताको पक्षमा काम गर्नुपर्छ भनेर उहाँहरू लागि परेर यो बाटो पिच बनाउनुहुन्थ्यो होला नि त, यहाँ पानी ल्याउनुहुन्थ्यो होला नि त। तर हामीले कामै नगरे पनि बारम्बार मत दिउँ। कसरी दिउँ थाहा छ? फलाना मेरो जातिको, फलाना मेरो समुदायको, फलाना मेरो पार्टीको, त्यसकारण मैले भोट दिनै पर्छ, यो त मेरो नियति जस्तै हो भन्ने बुझाइले गल्ती भएको। तर अब यसरी चल्दैन। हिजो हामी मतदाता हुँदाखेरि मात्रै चल्थ्यौँ, आज हामी मत माग्ने अवस्थामा छौँ। मत माग्दै तपाईँहरू माझ आइपुग्दाखेरि हामी काम गर्छौँ भनेर आएका हौँ। म अब र हामी अब भोट मात्रै माग्ने काम नगर्नेहरूलाई पत्याउँदैनौँ। माङसमुङले पत्याउँदैन, माङमालुङले पत्याउँदैन, चिसोपानी पञ्चमीले पत्याउँदैन, फाकफोक्तुमले पत्याउँदैन, या कसैले पनि पत्याउँदैन। तपाईँ हामीले अब विगतमा हामीलाई बारम्बार ढाँटेर, बारम्बार छक्क्याएर, बारम्बार हामीलाई यो काम गर्छु त्यो काम गर्छु भनेर हाम्रो भोट पाउनेहरूले धोका दिएको सम्झिने बेला भएको छ र अब त्यो धोकाको बदला लिने बेला भएको छ। तपाईँले उहाँहरूलाई लखेट्नु पर्दैन, कुट्नु पर्दैन, गाली गर्नु पर्दैन, केही भन्नु पर्दैन। वैशाख 15 गते आउँदैछ। वैशाख 15 गतेको दिन त्यो ऐतिहासिक दिन हुनेछ। वैशाख 15 गतेको दिन यदि तपाईँ हामीले ती पुराना दल जसले हामीलाई बारम्बार ढाँटिरहे ती दललाई कारवाही गर्न सकेनौँ भने फेरि पनि हामीले यो नियति भोग्नुपर्छ। मैले देख्दाखेरि यो घरहरू सफा साङ्लो नयाँ थिए, तर यो घर धुलोले पुरेर यहाँका मान्छे रोगी भएर घरहरू सबै टिनमा खिया लागेर यो वरिपरि बस्न सक्ने अवस्था नै छैन। फेरि पनि वैशाख 15 ती दललाई नै मतदान दिएर पठायो भने अनि के हुन्छ हाम्रो हालत? त्यो त हामीलाई थाहा छ। त्यसकारण यसपटक यो मेरो हक लाग्ने ठाउँ, म हक दाबी गर्छु, यो ठाउँको सबै मतदाताले मलाई मत दिनुपर्छ भनेर म हक दाबी गर्छु। किन म हक दाबी गर्छु भने यो मेरो ठाउँ हो, यसपटक मलाई तपाईँहरूले मत दिनुपर्छ।
भोलि पर्सि काम गरिनँ भने मेरो काम मुलोठलाई, मेरो कन्सरी उखाल्नुलाई अनि तलतिर झर्दा भइहाल्छ। म टाढाको मान्छे होइन, यहाँदेखि भागेर जाँदिनँ। मर्दा मलामी भन्ने मै हो, जिउँदामा जन्ती हुने पनि मै हो, दुःख पीडामा साथ दिने पनि मै हो। त्यसकारण तपाईँहरूले अरू कुरा त म भन्दिनँ, मलाई मत दिनुको तपाईँहरूले विकल्प राख्नु हुँदैन, अरू सोच्नु हुँदैन। यो मेरो हक दाबी हो, म हक, मेरो हक रहेकोले मैले यति चाहिँ भन्न पाउँछु। त्यसो हुनाले यसबाट मलाई जिताएर पठाउनुहोस्। तपाईँले जिताएर पठाउनै पर्छ, तपाईँहरूसँग अर्को विकल्प छैन, अर्को सुविधा छैन। किनकि यो ठाउँको छोरा हो, म यो ठाउँमा जन्मेको मान्छे हो। म माङसेबुङमा जन्मे, इलाममा जन्मे, तर म इलामको नागरिक हो, यो देशको नागरिक हो। इलामबाट, माङसेबुङबाट जन्मेर हुर्केको केटोले इलाम हुँदै यो देशमा नयाँ सन्देश दिएछ। त्यो सन्देशको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले, यो पार्टीको सन्देश हुनेछ। त्यसो हुनाले मैले धेरै त बोल्नु पर्दैन, तर यसबाट पनि गल्ती गरियो भने, यसबाट पनि हामीबाट भुल भयो भने, यसबाट पनि हामीले मेरो दल हो भनेर बस्यो भने हामी फेरि 3 दशकपछि पर्छौँ। 3 दशकपछि पर्न तयार हुनु भने, 3 दशक फेरि हामी यस्तै सङ्कटमा बस्नु हो भने जसलाई दिनुहोस्, मेरो गुनासो रहँदैन। तर 3 दशकसम्म भोलि हामीले गुनासो गर्ने ठाउँ राख्नु हुँदैन, तपाईँले पक्कै राख्नुहुन्न भन्ने मलाई लाग्छ। म केही कुरा चाहिँ भन्नुपर्नेहरू छन्, भन्नै पर्छ। यदि फेरि पनि हामी भ्रष्टाचारीहरूलाई भोट दियौँ भने, जात जातिबीच विभाजन ल्याउनेहरूलाई भोट दियौँ भने, साँघुरो दायराबाट एउटा जातिले अर्को जातिलाई गाली गर्ने, एउटा समूहले अर्को समूहलाई गाली गर्ने, एउटा धर्मले अर्को धर्मलाई गाली गर्ने समूहलाई नै हामीले अनुमोदन गरेर गयौँ भने हाम्रो समाजमा भोलि मर्दाखेरि मलामी जाने बेलामा पनि कुन धर्मको कुन जातिको भनेर खोज्नुपर्ने परिस्थिति बन्छ। यो परिस्थितिलाई हामीले अन्त्य गर्नुपर्छ। माङमालुङले त्यो सन्देश दिन्छ। मैले सुरुवातमै भनेको छु, यो राक्षसी स्वभावहरूलाई अन्त्य गर्ने यो भूमि हो, यो भूमिले त्यो सन्देश दिनुपर्छ। हाम्रो समाज बहुरङ्गी समाज हो, सबै खालका फुलहरू फुल्ने समाज हो। यो ठाउँले त्यो सन्देश दिनुपर्छ, सबै खालको अस्तित्वहरूलाई स्वीकार्नुपर्छ। निश्चित जाति, निश्चित वर्ग र निश्चित धर्मलाई मात्रै हामीले आफ्नो ठानेर गइयो भने हामी एउटा राम्रो समाज निर्माण गर्न सक्दैनौँ। किनकि यो सचेत नागरिकको थलो हो, यो सचेत नागरिकको थलो हो। हामी सचेत नागरिकले त्यो गल्ती गर्ने छैनौँ। त्यसो हुनाले मैले आग्रह गर्छु, मैले धेरै कुरा त बोल्नु पर्दैन, तर म विकासको साझेदार बन्न आएको हो। मेरो नाम मिलन हो, समस्या र समाधानको मिलन हो। म समस्या र समाधान बोकेर आएको छु। म हेर्नुहोस्, भोलि काम गरेर देखाउँछु। अघि मेरा नेता रमेश प्रसादले भनिसक्नुभयो, मलाई एकपल्ट अवसर दिनुहोस्। सिटो पिठो खाएर हुर्केको केटो, पहिलो कुरा भ्रष्टाचार गर्दिनँ। म अहिले हाम्रो कुलोमा, हाम्रो धारामा, हाम्रो पानीमा, हाम्रो सानो सानो आयोजनाहरूमा भ्रष्टाचार गर्नेहरूलाई यहाँबाट तपाईँ हामी मिलेर सधैँको लागि बिदा गर्नुपर्छ, लखेट्नुपर्छ। म भ्रष्टाचार गर्दिनँ र सबैभन्दा राम्रो तरिकाले हाम्रो क्षेत्रलाई समुन्नत बनाउने एउटा अभिमान बोक्न तयार छु। त्यसको लागि म सारा कुरा त्यागेर मेरो गाउँमा फर्केको हो। मेरो गाउँले पक्कै मलाई अनुमोदन गरेर यहाँबाट पठाउँछ भन्ने कुरामा म विश्वस्त छु। यति भन्दै मेरो कुरा टुङ्ग्याउँछु। सेवाहरू नमस्ते, सेवा।
धन्यवाद मिलन लिम्बूज्यू, यहाँले आफ्ना विचारहरू भनिसक्नुभयो। साँच्ची नै विभिन्न रङहरूले भरिएको यो हाम्रो क्षेत्रलाई पक्कै पनि आउने दिनमा हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। हाम्रो आवश्यकता र गतिविधिलाई हामीले निहालेर आगामी दिनमा हाम्रो यो अवसरलाई यहाँहरूले पक्कै पनि गुमाउनु हुने छैन भन्दै म अबको यो राष्ट्रको धरोहर पक्कै पनि यो राष्ट्रमा एउटा नयाँ आयाम, नयाँ विचार, नयाँ भावनाहरू लिएर पक्कै पनि आफ्ना कसको के नहुनुभन्दा नामर्दको कमारो हुनु बेस।